गृहमन्त्री रामबहादुर थापाले मुलुकलाई समृद्ध बनाउन सरकारले यातायात क्षेत्रमा लगाइएको सिन्डिकेट खारेज गरेको स्पष्ट पार्नु भएको छ। गृहमन्त्री थापाले सबैलाई समृद्ध बनाउने हो भने यातायात क्षेत्रमा आमूल परिवर्तन गर्नुको विकल्प नरहेको पनि बताउनुभयो। बुधबार काठमाडौँमा आयोजित यातायात क्षेत्रको विद्यमान अन्यौलता, चुनौती र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यातायात क्षेत्रमा कायम गरिएको सिन्डिकेटबाट मुलुकको विकास र समृद्धि सम्भव नहुने पनि स्मरण गराउनुभयो। उहाँले जनतालाई समृद्ध बनाउन सरकारले यातायात क्षेत्रमा गुणात्मक परिवर्तन गर्न चाहेको पनि बताउनुभयो। मन्त्री थापाले सरकारले यातायात क्षेत्रको आमूल परिवर्तनका लागि ठोस नीति, ऐन र कानून बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले मुलुकको समृद्धिको अभियानमा साथ दिन यातायात व्यवसायीहरूलाई पुनः आग्रह गर्नुभयो।
र निश्चय पनि सवाल आज यातायातको क्षेत्रमा आएको छ कि हामीले आज जुन यातायातको जो व्यवस्था छ अथवा हिजो थियो, के त्यही व्यवस्था त्यही प्रणाली अनुसार हामीले यो देशको विकास गर्न सकिन्छ? जुन विधिहरू, जुन व्यवस्था हामीले हिजो अपनायौँ यातायातको क्षेत्रमा अथवा अरू क्षेत्रमा पनि, कृषि, शिक्षा, स्वास्थ्य, हरेक क्षेत्रमा जो हामीले विधि र व्यवस्था हामीले अभ्यास गऱ्यौँ, के त्यहीलाई हामीले निरन्तरता दिएर हामीले यो देशको विकास गर्न सकिन्छ भन्दाखेरि हाम्रो जवाब निश्चित रूपमा के हो भन्दाखेरि हामीले त्यही पुरानै विधि विधानहरू, व्यवस्थाहरूलाई चाहिँ निरन्तरता दिएर यो देशको विकास हुन सक्दैन। त्यसकारण हामीलाई नयाँ व्यवस्था चाहिएको छ, हामीलाई नयाँ विधि विधान चाहिएको छ। त्यो यातायातको क्षेत्रमा मात्र होइन, सबै क्षेत्रमा हामीलाई नयाँ विधि विधान चाहिएको छ। हिजोको यातायातको क्षेत्रमा जुन व्यवस्था र विधि हामीले अभ्यास गऱ्यौँ, जसलाई हामीले छोटोमा भन्दाखेरि सिन्डिकेट भन्छौँ अथवा कार्टेलिङ भन्छौँ, कृषिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, के त्यो विधि र विधान अनुसार के हामी सबै नेपालीहरूलाई समृद्ध बनाउन सकिन्छ? के हामी सबैलाई हामीले चाहिँ सबैको त्योबाट विकास हुन सक्छ भन्दा त्यसरी सक्दैन भन्ने हाम्रो उत्तर हो। सरकारको जवाब के हो भन्दाखेरि हामी त्यही विधि विधानहरू, त्यही प्रणालीद्वारा यो देशको विकास हामी गर्न सक्दैनौँ। त्यस कारणले विधानहरूमा, हाम्रो प्रणालीहरूमा, यातायातको क्षेत्रको प्रणालीहरूमा चाहिँ हामीले आमूल परिवर्तन गर्न जरुरी छ। त्यसमा एउटा रेडिकल, त्यसमा एउटा गुणात्मक परिवर्तन गर्न जरुरी छ। र यस्तो यातायात प्रणाली, यस्तो यातायात नीति, यस्ता यातायात ऐन नियमहरू हामीले निर्माण गर्न जरुरी छ, जसले सबै समृद्ध हुन्।
गृहमन्त्री थापाले मुलुकलाई विकास र समृद्धिको बाटोमा अघि बढाउने मूल दायित्व सरकार र जनप्रतिनिधिहरूको रहेको पनि बताउनुभयो। उहाँले बहुसंख्यक गरिब नेपालीहरू र रोजगारीको खोजीमा विदेशिएका युवालाई स्वदेश फर्काउन पनि सरकारले विकास र समृद्धिको अभियानलाई मुख्य लक्ष्य बनाउनु परेको बताउनुभयो।
दायित्व नेपाली जनताको, यहाँका जनप्रतिनिधिहरूको, सरकारको अबको मुख्य दायित्व भनेको विकास र समृद्धि नै हो। सबै नेपालीहरूलाई सुखी बनाउन सकिन्छ। हुन त यहाँ केही मुठीभर मान्छेहरू समृद्ध नभएका हुने नेपालमा, संसारका 100 जना झन्डै 100-150 जनाको सूचीमा सबैभन्दा समृद्ध मान्छे पनि यही नेपालमै छन् र संसारमा सबभन्दा गरिब र बहुसङ्ख्यक नेपाली पनि यही छन्। आज लाखौँ युवा युवतीहरू आज विदेशमा छन्। त्यो किन उनीहरू विदेशमा छन्? किन भन्दाखेरि उनीहरू बेरोजगार भएको हुनाले उनीहरू विदेशमा छन्। किनभने हाम्रो देश गरिब र दरिद्र भएको हुनाले उनीहरू विदेशमा छन्। त्यस कारण एउटा समस्या हामीले ती हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई कसरी फेरि यो देशमा फर्काउने, कसरी फेरि आफ्नै गाउँठाउँमा यहाँ फर्काउने भन्ने एउटा सवाल हाम्रो अगाडि छ। र यो सवालको जवाब भनेको विकास र समृद्धि नै हो।
गृहमन्त्री थापाले समृद्धिको मुख्य आधार पूर्वाधार विकास भएकाले त्यसलाई तीव्र रूपमा अघि बढाउन सरकारले रेलमार्ग, जलमार्ग निर्माणको कामलाई प्राथमिकता दिएको पनि बताउनुभयो।